आयुषको हेर्नु त उहाँ बाहिरको युवतीसँग लभ परेर प्रेम परिरहेछ, राम्रो सम्बन्ध भएर ऊ नेपाल घुम्न आयो, नेपालको ठाउँ घुम्यो, नेपालको ठाउँ चिनाउन उसले भ्लग बनाए, अनि नेपालको एउटा केटा आज उहाँ गएको छ, भोलि उहाँहरूको सम्बन्ध राम्रो होला, बिहे होला। एउटा हिन्दू र मुस्लिमको आज यत्रो कम्बिनेसन भएर लाखौँ दर्शकले हेरिरहेछन्। अनि अर्कोतिरको भनेको टिकटकमा छाडा बोलेर हावातालका बोलेर अब मान्छेहरूले जेपिटी गरिरहेछन् नि, त्यो चाहिँ राम्रो होइन। एकतर्फ के भन्छन् भने कसैले गिफ्ट पाउन र भाइरल हुनको लागि भन्छन् होइन भन्ने कुरा। अनि एकतर्फीले के भन्छन् भने चाहिँ होइन आयुष र एलिजेको चाहिँ राम्रो प्रेम सम्बन्ध, उनीहरूको बिहे हुन्छ भन्छन्। अब ऊ यहाँ उसको परिवार यहाँ आएर उनीहरू उता गइसकेपछि सायद मलाई लाग्छ बिहे होला। अब भोलिको हो प्रेमको कुरा हो, उहाँहरू दुईजनालाई थाहा होला, उहाँहरू दुईजनाको व्यक्तिगत कुरा तपाईँ हामीले बोल्न स्वभाव दिँदैन, सुहाउँदा पनि सुहाउँदैन अर्काको बारेमा भन्दाखेरि। तर मलाई लाग्छ एउटा मुस्लिम र एउटा हिन्दूको कम्बिनेसन मिलेको कारणले गर्दा होइन, उहाँहरूको दुइटै फ्यामिलीले राजी खुसी भएको कारणले गर्दा मलाई लाग्छ उहाँहरूको बिहे हुनुपर्छ र उहाँहरूको बिहे भएर राम्रो भोलिको जीवन सुखमय भएको हामी हेर्न चाहौँ। एउटा नेपालको एउटा नौजवान युवाले कुनै बाहिरको एउटा युवतीसँग राम्रो सम्बन्ध गर्छ, राम्रो गर्छ भने हामीले त्यस्तालाई स्यालुट गर्ने हो, सम्मान गर्ने हो, त्यस्ता युवाहरूलाई हामीले समर्थन दिने हो। अनि अर्को युवा भनेको छाडा तरिकाले बोल्ने, हावातालको कुरा गर्ने, तिनी युवाहरूले प्रोत्साहन दिएर देश उँभो लाग्छ, देश बन्छ, देशको स्वाभिमान बच्छ। अनि आज कुलबोय हेर न, नेपालकी विदेशी केटीहरूलाई नेपाली भाषा, नेपालको ठाउँ, नेपालको सगरमाथा, नेपालको यो पहिचान, नेपालको हरेक भूमिलाई चिनाउँदैछन् नि त, त्यो पनि त एउटा राम्रो कुरा हो नि। आज कुलबोयले एउटा नेपालको ठाउँ, नेपालको भाषा, सगरमाथाको देश, माउन्टेन एभरेस्टको देश, पशुपतिको देश भनेर विदेशी केटीहरूलाई चिनाउनु त्यो पनि त एउटा प्रचार प्रसार हो नि। नेपालको पर्यटन बोर्डले गर्न नसकेर करोडौँ पैसा खर्च गरेर नेपालको पर्यटनलाई चिनाउन नसकेको एकजना व्यक्तिले पनि त चिनाउन सक्छ नि। मलाई गाली गरेको गर्नु, म सत्य कुरा भने हो। कुलबोय बाहेक यी अरू फलो बढाउनुहोस्, गिफ्ट दिनुहोस्, ए ट्याप ट्याप गर्नुहोस्, कहाँ के गर्नुहोस्, मलाई फलो गर्नुहोस् होइन, आज मात्रै सपोर्ट गर्नुहोस् भन्ने व्यक्तिहरू बाहेक एउटा गिफ्ट र पैसाको आश नगरेर सिर्फ टिकटकलाई इन्टरटेनमेन्ट र आफ्नो देश नेपाललाई चिनाउँछु र एउटा टिकटकमा मान्छेले मान्छेलाई राम्रो सम्मान गर्नुपर्छ भन्ने कुरा कुलबोय बाहेक अरू कोहीसँग छैन। ल, यी अरू सब पैसाको आशले गिफ्ट बस्याउने हेर्नुहोस्, पैसाको आशले सब टिकटकमा बस्याउन्, पैसा कमाउने धन्दामा बस्याउन्। तर कुलबोयले कहिले तपाईँले गिफ्ट मागेको देख्नु भएको छ? कुनै एकजना अपाङ्ग मान्छे आयो भने उता गएर पैसा गिफ्ट दिनुहोस्, उता सहयोग गर्नुहोस् भन्छ के, उसलाई आश छ भन्नु त। टिकटक भन्ने कुरा त एउटा पैसाको कमाउने माध्यम बनाइरहेको छन् नि आज धेरै मान्छेहरूले। अङ्ग प्रदर्शन गर्ने, अन्डा फुटाउने, के के गर्ने, ए भए नभएको नाटक गर्ने, त्यो गर्नुभन्दा त एउटा असहाय गरिब व्यक्तिहरूलाई सहयोग गरेको भए त राम्रो कुरा हो नि त। आज कैयौँ एकजना व्यक्ति तपाईँको कारणले गर्दा खान पाउँछ भने, तपाईँको कारणले गर्दा एकजना व्यक्ति भोको रहन्न भने त्यो राम्रो कुरा हो नि। मान्छे भएपछि मान्छेको मानवता भनेको धर्मको कुरा होइन। आज मेरो कारणले गर्दा कसैले खान पाउँछ, कसैले लाउन पाउँछ भने म जन्मेको पो अर्थ भयो, नत्र हामी जस्ता मान्छे कैयौँ जन्मेका छन्, कैयौँ जन्मिँदैछन्, कैयौँ मर्दैछन्, अनि लेखाजोखा भयो त भएन नि। तर त्यो स्वभाव चाहिँ कुलबोयसँग छ। यी अरू सब कुलबोय भाइरल हुनलाई, यिनीहरू पैसा कमाउनलाई, यिनीहरू सब नौटङ्की नाटक गर्नलाई, ए मलाई जिताउनुहोस् हजुर भन्नलाई कैयौँले नाटक गरेका हुन्। तर कुलबोय जस्तो मान्छे अरू होलान्, अरू राम्रै होलान्, अरू गरिरहेछन्, अरूले कमाइरहेछन्, कसैले इन्टरटेनमेन्ट गर्लान्, तर म्याक्सिमम् नेपालका यही हो टिकटकरहरू पैसा कमाउनको लागि मात्रै हुने हो। मलाई भन्नुहोस्, कुलबोयले अहिलेसम्म तपाईँको फ्लड गर्न पाइन्न, फ्लड गरे हो नि त उसले त। तपाईँ राम्रो कसैको एउटा तारिफ गर्दैमा बिग्रिन्छ भने कुलबोयले कसैलाई राम्रो, हजुर राम्रो हुनुहुन्छ, सही हुनुहुन्छ, तपाईँ राम्रो भनेर कुलबोयले आज यत्रो फ्यान फलोइङ कमायो हो नि त। उसले नराम्रो कसैले गरेको छ मलाई भन्नु त? कुनै एउटा नारीको अपमान गर्ने, कुनै एउटा नारीको बारेमा नराम्रो भन्ने, आज एउटा जात र धर्मको लागि राजनीति गर्ने होइन, आज एउटा जात र धर्मको लागि तपाईँको शोषण गर्ने, पैसा कमाउने मान्छेहरू राम्रा रे होइन। एउटा कुनै एउटा नारीलाई सम्मान गरेर हजुर राम्रो हुनुहुन्छ, तपाईँ मलाई मनपर्छ भन्नु नराम्रो कुरा हो? मलाई यो भन्नु त ल, तपाईँ मलाई यो भन्नु, एउटा नारीलाई तपाईँ राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, तपाईँ मलाई मन पर्यो भनेर कुरा गर्नु नराम्रो मान्नुभयो? आज नेपालकी नारीहरूलाई बलात्कार गरेर नेपालकी नारीलाई अपमानजनक तरिकाले हेर्ने, नेपालकी नारीहरूलाई दुबई र बम्बईका कोठीहरूमा बेच्ने मान्छे तपाईँ सही होइन? अनि एउटा नारीलाई सम्मान गरेर तपाईँ राम्री हो, असल हो, तपाईँ मलाई मन पर्यो भन्नु त्यो गलत कुरा हो? मलाई यो भन्नु त ल, तपाईँ राम्री हुनुहुन्छ, असल हुनुहुन्छ भनेर मन पराउन पाइएन ल भन्नु त। अनि आयुषले त्यही गरिरहेछन् होइन, एउटा केटीलाई मन पराइरहेछन्, राम्रो गरिरहेछन्, रिलेसन गरिरहेछन्, अनि कुलबोयले राम्रो इन्टरटेनमेन्ट गरिरहेछन्, राम्रो गरिरहेछन्, आफ्नो देशलाई नेपालकी बाहिरबाट आउने नारीहरूलाई सम्मान गरिरहेछन्, अनि रेस्पेक्ट गरिरहेछन्, नेपाल देश यस्तो उस्तो भाषा सिकाइरहेछन्, अनि त्यो राम्रो कुरा हो नि त। म त राम्रो कुरालाई राम्रै समर्थन गर्छु है। अरूले रिस मान्लान्, कुरा काट्लान्, नेपालका युवाहरूले राम्रो युवा कसैले काम गर्छ भने त्यसको सपोर्टरमा हो है।
जसरी अहिले पछिल्लो समय सामाजिक सञ्जालको एउटा एप्स टिकटक धेरै व्यक्तिहरूले रुचाएको यो एप्स हो।
हजुर,
अहिले कतिपय विकृति फैलिएको छ भने पनि कतिपयले यसबाट रोजगारी पनि पाइरहेका छन् र कतिपयले यसको सदुपयोग राम्रो तरिकाले गरिरहेका छन्।
हजुर,
अहिले पछिल्लो समय एउटा यही टिकटक एप्सबाट जोडिएको सम्बन्धको कुरा गर्ने हो भने आयुष र एलिजे यति बेला सात समुद्र पारीका व्यक्तिहरू एकै ठाउँमा घनिष्ठ भएर घनिष्ठ मित्रताको हिसाबमा जोडिएका छन्। त्यो जोडीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ हेर्नुहोस् है, अब नेपालमा टिकटकको कुरा गर्नुभयो तपाईँले। नेपालमा टिकटकले के गरेको छ भने नेपालमा टिकटकले कसैलाई राम्रो पनि गरेको छ होइन, नेपालमा टिकटकले कसैलाई राम्रो गरेको छ, कसैलाई फाइदा गरेको छ, कसैलाई घाटा गरेको छ। कोही टिकटक चलाएर आज विकृति पनि गरेका छन्, कोही के भने कामै नगर्न छोडेर पनि टिकटक चलाइरहेछन्। नेपालका सरकारी कर्मचारीहरूले आज के छ भने कामै गर्न छोडेर तपाईँको टिकटक चलाउँदै व्यस्त पनि छन्। एकातिर विकृति पनि छ, एकातिर टिकटकबाटै आज एउटा रुममा बन्द कोठामा बसेर आज लाखौँ दर्शकले चिन्छन्, लाखौँ रुपियाँ कमाइरहेछन्। त्यतातिर राम्रो पनि पक्ष हो होइन। कसैले नेपालका युवाहरूले रोजगार पाउनु, पैसा कमाउनु, त्यो अरूले नराम्रो मान्छन् होला, म त राम्रै मान्छु, सम्मान गर्छु। अनि एक तर्क कस्तो छ भने चाहिँ तपाईँको आज नेपालका कैयौँ गरिब मान्छेहरूले रोडमा खाना पाइरहेका छैनन्, कैयौँ मान्छेहरूले आज एक छाक खाना नपाएर आज रोएर बसिरहेछन् भने कोही टिकटकमा त्यो विकृति फैलाउनलाई भ्युज पाउनको लागि अन्डा फुटाएका छन्, के फुटाएका छन्। एउटा अन्डा त्यो फुटाएर टाउकोमा गिफ्ट पाउनुभन्दा एउटा रोडमा गरी खाने एउटा आमालाई एक क्रेट अन्डा किनिदिँदा धर्म हुँदैन थियो, मलाई यो भन्नु त ल। अनि त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ, म त भन्छु हेर्नुहोस् है, नेपालको एउटा कारवाही गर्ने निकाय बन्नुपर्छ। अब टिकटकमा एउटा नियम बनाउनुपर्छ। नेपालमा छाडा टिकटक बनाउने, नेपालको एउटा हाम्रो जुन हाम्रो संस्कृति छ नि, हाम्रो संस्कृति त्यो पश्चिमी विकृति फैलाउने संस्कृति त हाम्रो होइन नि। हाम्रो त नेपालको सभ्य स्वाभिमान भएको भाइरलै हुने न्युमा तपाईँको छाडा तरिकाले पुरा अङ्ग प्रदर्शन गरेर भाइरल हुने न्युमा आज कैयौँ नेपालकी नारीहरूको इज्जत गुम्दैछ र नेपालकी कैयौँ नारीहरूलाई आज थुतु गर्ने हाम्रो समाज छ नि होइन। अनि यो एउटा खानै नपाएको व्यक्तिले खाना नदिएर आज भकाभक भ्युज त्यो के अरे गिफ्ट पाउने आशमा पुरा अन्डा फोडेको छ, अर्को गरेको छ, अर्को गरेको छ। अनि एकतर्फी माया अर्कोतर्फी अर्को कस्तो छ भने कुलबय हेर्नु न, वाह लाखौँ दर्शकको मन जितेको छ नि कुलबय हेर्नु न, कतिजनाले फ्यान फलोइङ गर्छन्। हामी पनि तपाईँ हामी कुलबयको कति फ्यान छौँ। अनि आयुष र एलिजे हेर्नु न, एउटा नेपालको मान्छे आज एउटा बाहिरको स्त्रीसँग आज नेपालकी स्त्रीसँग लभ गरेर आज कैयौँ युवाहरू जेल गइरहेछन्, कैयौँ परिवारले आज बलात्कारको आरोप लगाइरहेछन्। नेपालकी केटीहरूसँग लभ गर्यो, कुरो मिलेन, पैसा दियो, पछि पैसा माग्यो भने तँलाई बलात्कारी केस हालिदिन्छु भने थर्क्याएर एउटा त्यो तर्कको एउटा युवतीहरू छन्। अर्को तर्क युवा आयुषको हेर्नु त, वाह बाहिरको युवतीसँग लभ परेर प्रेम परिरहेछ, राम्रो सम्बन्ध भएर ऊ नेपाल घुम्न आयो, नेपालको ठाउँ घुम्यो, नेपालको ठाउँ चिनाउन उसले भ्लग बनाए, अनि नेपालको एउटा केटा आज उहाँ गएको छ, भोलि उहाँहरूको सम्बन्ध राम्रो होला, बिहे होला। एउटा हिन्दू र मुस्लिमको आज यत्रो कम्बिनेसन भएर लाखौँ दर्शकले हेरिरहेछन्। अनि अर्कोतिरको भनेको टिकटकमा छाडा बोलेर हावातालका बोलेर अब मान्छेहरूले जेपिटी गरिरहेछन् नि, त्यो चाहिँ राम्रो होइन मलाई लाग्छ।
ओके, तपाईँले भन्दाखेरि अब कतिपयले पछिल्लो समय के प्रश्न उठाइरहेका छन् भने आयुष र एलिजेको बिहे होला त भन्ने पनि प्रश्नहरू उठाइरहेका छन्।
हजुर,
तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ जिज्ञासा चाहिँ?
अब यस्तो हेर्नुहोस्, अब एकतर्फ के भन्छन् भने कसैले गिफ्ट पाउन र भाइरल हुनको लागि भन्छन् होइन भन्ने कुरामा, अनि एकतर्फीले के भन्छन् भने चाहिँ होइन आयुष र एलिजेको चाहिँ राम्रो प्रेम सम्बन्ध, उनीहरूको बिहे हुन्छ भन्छन्। अब ऊ यहाँ उसको परिवार यहाँ आएर उनीहरू उता गइसकेपछि सायद मलाई लाग्छ बिहे होला। अब भोलिको हो प्रेमको कुरा हो, उहाँहरू दुईजनालाई थाहा होला, उहाँहरू दुईजनाको व्यक्तिगत कुरा तपाईँ हामीले बोल्न स्वभाव दिँदैन, सुहाउँदा पनि सुहाउँदैन अर्काको बारेमा भन्दाखेरि। तर मलाई लाग्छ एउटा मुस्लिम र एउटा हिन्दूको कम्बिनेसन मिलेको कारणले गर्दा होइन, उहाँहरूको दुइटै फ्यामिलीले राजी खुसी भएको कारणले गर्दा मलाई लाग्छ उहाँहरूको बिहे हुनुपर्छ र उहाँहरूको बिहे भएर राम्रो भोलिको जीवन सुखमय भएको हामी हेर्न चाहौँ। एउटा नेपालको एउटा नौजवान युवाले कुनै बाहिरको एउटा युवतीसँग राम्रो सम्बन्ध गर्छ, राम्रो गर्छ भने हामीले त्यस्तालाई स्यालुट गर्ने हो, सम्मान गर्ने हो, त्यस्ता युवाहरूलाई हामीले समर्थन दिने हो। अनि अर्को युवा भनेको छाडा तरिकाले बोल्ने, हावातालको कुरा गर्ने, तिनी युवाहरूले प्रोत्साहन दिएर देश उँभो लाग्छ, देश बन्छ, देशको स्वाभिमान बच्छ। अनि आज कुलबय हेर न, नेपालकी विदेशी केटीहरूलाई नेपाली भाषा, नेपालको ठाउँ, नेपालको सगरमाथा, नेपालको यो पहिचान, नेपालको हरेक भूमिलाई चिनाउँदैछन् नि त, त्यो पनि त एउटा राम्रो कुरा हो नि। आज कुलबयले एउटा नेपालको ठाउँ, नेपालको भाषा, सगरमाथाको देश, माउन्टेन एभरेस्टको देश, पशुपतिको देश भनेर विदेशी केटीहरूलाई चिनाउनु त्यो पनि त एउटा प्रचार प्रसार हो नि। नेपालको पर्यटन बोर्डले गर्न नसकेर करोडौँ पैसा खर्च गरेर नेपालको पर्यटनलाई चिनाउन नसकेको हो, एकजना व्यक्तिले पनि त चिनाउन सक्छ नि, हो कि नै ल भन्नु त, राम्रो कुरा हो नि।
ओके, तपाईँले कुलबाईलाई चाहिँ कसरी कुन नजरमा चिन्नुहुन्छ
कुलबय त यस्तो, कुलबय जस्तो कुल एकदम मलाई त एकदम मनपर्छ क्या, उसको लाइफ म पनि हेर्छु होइन। कुलबय जस्तो मान्छे म भनौँ एउटा कुरा, सत्य कुरा भनौँ, मलाई गाली आउँछ होला भने भनौँ न होइन, म सत्य कुरा बोल्छु होइन।
भन्नुहोस्?
यहाँ सुन्नु, नेपालमा एउटा पैसाको लागि, गिफ्टको लागि होइन, र यो पैसा कमाउने आशमा एउटा टिकटक होस्टर र टिकटकमा रमाइलो गर्ने कुलबय बाहेक यिनीहरू सब चोर हुन्। सुन्नुभयो नि मेरो कुरा, तपाईँ मलाई गाली गरेको गर्नु, म सत्य कुरा भने हो। कुलबय बाहेक यी अरू फलो बढाउनुहोस्, गिफ्ट दिनुहोस्, ए ट्याप ट्याप गर्नुहोस्, कहाँ के गर्नुहोस्, मलाई फलो गर्नुहोस् होइन, आज मात्रै सपोर्ट गर्नुहोस् भन्ने व्यक्तिहरू बाहेक एउटा गिफ्ट र पैसाको आश नगरेर सिर्फ टिकटकलाई इन्टरटेनमेन्ट र आफ्नो देश नेपाललाई चिनाउँछु र एउटा टिकटकमा मान्छेले मान्छेलाई राम्रो सम्मान गर्नुपर्छ भन्ने कुरा कुलबय बाहेक अरू कोहीसँग छैन। ल, यी अरू सब पैसाको आशले गिफ्ट बस्याउने हेर्नुहोस्, पैसाको आशले सब टिकटकमा बस्याउन्, पैसा कमाउने धन्दामा बस्याउन्। तर कुलबयले कहिले तपाईँले गिफ्ट मागेको देख्नु भएको छ? कुनै एकजना अपाङ्ग मान्छे आयो भने उता गएर पैसा गिफ्ट दिनुहोस्, उता सहयोग गर्नुहोस् भन्छ के? उसलाई आश छ भन्नु त?
ओके, कतिपयले त
तपाईँले कुलबैलाई नजिकबाट तपाईँले चिन्नुभयो भने कुलबैको स्वभाव तपाईँले थाहा हुन्छ। एकदम पैसाको आश नगर्ने, एउटा राम्रो कुल के, एकदम रमाइलो गर्ने। टिकटक भन्ने कुरा त एउटा पैसाको कमाउने माध्यम बनाइरहेको छन् नि आज धेरै मान्छेहरूले। अङ्ग प्रदर्शन गर्ने, अन्डा फुटाउने, के के गर्ने, ए भए नभएको नाटक गर्ने, त्यो गर्नुभन्दा त एउटा असहाय गरिब व्यक्तिहरूलाई सहयोग गरेको भए त राम्रो कुरा हो नि त। आज कैयौँ एकजना व्यक्ति तपाईँको कारणले गर्दा खान पाउँछ भने, तपाईँको कारणले गर्दा एकजना व्यक्ति भोको रहन्न भने त्यो राम्रो कुरा हो नि। मान्छे भएपछि मान्छेको मानवता भनेको धर्मको कुरा होइन। आज मेरो कारणले गर्दा कसैले खान पाउँछ, कसैले लाउन पाउँछ भने म जन्मेको पो अर्थ भयो, नत्र हामी जस्ता मान्छे कैयौँ जन्मेका छन्, कैयौँ जन्मिँदैछन्, कैयौँ मर्दैछन्, अनि लेखाजोखा भयो त भएन नि। तर त्यो स्वभाव चाहिँ कुलबैसँग छ। यी अरू सब कुलबय भाइरल हुनलाई, यिनीहरू पैसा कमाउनलाई, यिनीहरू सब नौटङ्की नाटक गर्नलाई, ए मलाई जिताउनुहोस् हजुर भन्नलाई कैयौँले नाटक गरेका हुन्। तर कुलबय जस्तो मान्छे अरू होलान्, अरू राम्रै होलान्, अरू गरिरहेछन्, अरूले कमाइरहेछन्, कसैले इन्टरटेनमेन्ट गर्लान्, तर म्याक्सिमम् नेपालका यही हो टिकटकरहरू पैसा कमाउनको लागि मात्रै हुने हो। मलाई भन्नुहोस् ल।
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपयले त के भन्छन् भन्दाखेरि कुलबाई केटीहरूसँग मात्र जोइन हुन्छ, अलिकति हुन्छ नि
हजुर हजुर,
केटीहरूसँग धेरै गफगाफ गर्ने, जोसँग पाए त्यहीसँग लभ गर्दै हिँड्ने टाइपको कुराहरू पनि गर्छन्। यो विषयमा के भन्नुहुन्छ?
होइन यस्तो हो कि सुन्नु न, तपाईँले भनेको कुरा पनि कता कता मैले पनि सुनेको हो होइन। त्यो एउटा कुरा के हो भने कुलबैले अहिलेसम्म तपाईँको फ्लड गर्न पाइन्न, फ्लड गरे हो नि त उसले त। तपाईँ राम्रो कसैको एउटा तारिफ गर्दैमा बिग्रिन्छ भने कुलबैले कसैलाई राम्रो, हजुर राम्रो हुनुहुन्छ, सही हुनुहुन्छ, तपाईँ राम्रो भनेर कुलबैले आज यत्रो फ्यान फलोइङ कमा हो नि त, उसले नराम्रो कसैले गरेको छ मलाई भन्नु त? कुनै एउटा नारीको अपमान गर्ने, कुनै एउटा नारीको बारेमा नराम्रो भन्ने, आज एउटा जात र धर्मको लागि राजनीति गर्ने होइन, आज एउटा जात र धर्मको लागि तपाईँको शोषण गर्ने, पैसा कमाउने मान्छेहरू राम्रा रे होइन। एउटा कुनै एउटा नारीलाई सम्मान गरेर हजुर राम्रो हुनुहुन्छ, तपाईँ मलाई मनपर्छ भन्नु नराम्रो कुरा हो? मलाई यो भन्नु त ल, तपाईँ मलाई यो भन्नु, एउटा नारीलाई तपाईँ राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, तपाईँ मलाई मन पर्यो भनेर कुरा गर्नु नराम्रो मान्नुभयो? आज नेपालकी नारीहरूलाई बलात्कार गरेर नेपालकी नारीलाई अपमानजनक तरिकाले हेर्ने, नेपालकी नारीहरूलाई दुबई र बम्बईका कोठीहरूमा बेच्ने मान्छे तपाईँ सही होइन? अनि एउटा नारीलाई सम्मान गरेर तपाईँ राम्री हो, असल हो, तपाईँ मलाई मन पर्यो भन्नु त्यो गलत कुरा हो? मलाई यो भन्नु त ल, ल भन्नुहोस् मलाई यो गलत हो? कुलबैले तपाईँ एउटा केटीलाई तारिफ गरेर तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ भनेर कुनै एउटा नारीलाई सम्मान गर्नु त्यो गलत हो?
होइन
एउटा केटाले एउटा केटीलाई तपाईँ राम्रो भनेर तारिफ गर्नु त्यो गलत कुरा हो?
होइन
लेडिजहरू तपाईँ भन्नुभयो, तपाईँले लेडिजहरूसँग मात्रै बोल्ने कुरा गर्नुभयो, केटाहरूसँग बोले तपाईँले देख्नु भएन, धेरैसँग बोल्छ नि त ऊ, सबैसँग प्रेम गर्छ, रमाइलो गर्छ।
होइन, यो मेरो जिज्ञासा होइन, टिकटक हेर्ने सम्पूर्ण दर्शकहरूको यो जिज्ञासा हो नि त।
टिकटक उसले राजनीति गरे होइन क्या, टिकटक उसले पैसा कमाउनलाई, टिकटक उसले राजनीति गर्नलाई खोले होइन त, टिकटक त उसले इन्टरटेनमेन्ट गर्नको लागि खोले हो नि त। उसले इन्टरटेनमेन्ट गरिरहेछ, मलाई गिफ्ट दिनुहोस् प्लिज, मलाई जिताउनुहोस् कहिले भनेको तपाईँ सुन्नु भएको छ मलाई भन्नुहोस् त ल? छैन नि।
पक्कै पनि।
अनि कसरी तपाईँले नराम्रो भन्नु? नराम्रो भन्नेहरू त, नराम्रो देख्नेहरू त यो तपाईँको के भन्छ, नराम्रो देख्नेहरूले त राम्रो गरे पनि यिनीहरूले नराम्रै देख्छ के, यिनीहरूले त राम्रो गरी यो टिकटकमा कुलबैले अहिले गरिरहेछ, फ्यान फलोइङ कमाइरहेछ भनेर रिस मान्नेहरूले कुरा गर्ने कुरा हो होइन। बुझेको एउटा संविधान राम्रो देशलाई माया गर्ने होइन, एउटा नारीलाई सम्मान गर्ने, एउटा हामीले दुःख पिर मर्का टिकटकमा रमाइलो इन्जोय गर्ने मान्छेले त्यस्तो त भन्दैन मलाई लाग्छ।
ओके सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी राम्रोको लागि बोलौँ होइन, राम्रोको लागि सोचौँ होइन। कसैले नराम्रो गर्यो भन्दैमा त्यसको नराम्रो खेदो चाहिँ नखनौँ। हामी सक्छौँ हामीले सहयोग गरौँ, सक्दैनौँ सहयोग नगरौँ, सक्छौँ हामीले कसैको राम्रोको लागि बोलौँ, सक्दैनौँ त नराम्रो कुरा नकाटौँ के। राम्रो गर्ने व्यक्तिहरूलाई राम्रो गर्यो भन्ने हो, नराम्रो गर्यो भन्ने नराम्रो गर्यो भन्ने हो, तर नराम्रै नगरेको व्यक्तिलाई नराम्रो गर्यो भन्ने होइन क्या। एउटा व्यक्तिले राम्रो गरिरहेछ, सपोर्ट गरिरहेछ, राम्रो काम गर्छ, त्यसको खेदो किन खन्नु भने होइन। आज के छ भने नेपालमा हाम्रो के छ भने कामै नपाएका बेरोजगारी युवाहरूले, यी देशका पार्टीका झन्डा बोक्नेहरूले, ढुङ्गा हान्नेहरूले मेरै पार्टी ठिक भन्ने, र अर्को कुरा राम्रो गर्ने व्यक्तिले नराम्रै देख्ने होइन। र नेपालकै नारीहरूलाई सम्मान नगर्ने व्यक्तिलाई सम्मानै नगर्ने, नेपालकी नारीलाई अपमान गर्ने व्यक्तिलाई राम्रो रे। अनि नेपालकी नारीहरूलाई सम्मान गर्ने, नेपालकी हाम्रै लेडिजहरू विदेशमा गएर, परदेशमा गएर हरेक ठाउँमा नाम कमाइरहेछन्, गरिरहेछन्, खाइरहेछन्, अनि उनीहरूलाई हामीले सम्मान गर्नु परेन?
उनीहरूलाई बोल्नु परेन। अनि त्यो बोल्न बित्तिकै एउटा यो मान्छे खतम रे, अनि केटी देख्ने बित्तिकै मक्ख पर्ने रे, यस्तो उस्तो, त्यो गलत बुझाइ हो। राम्रो तरिकाले पोजिटिभ तरिकाले सोच्ने हो। एउटा लेडिज तपाईँ हाम्रो दिदी बहिनी दाइ भाइ जस्तै हो। अनि एउटा केटीलाई के मनै नपराउने भन्ने हुन्छ र? एउटा केटा भएपछि केटीलाई मन पराउनु त पाइयो नि, तपाईँ राम्री हुनुहुन्छ असल हुनुहुन्छ भनेर मन पराउन पाइएन ल भन्नु त।
पक्कै पनि।
अनि आयुषले त्यही गरिरहेछन् होइन, एउटा केटीलाई मन पराइरहेछन्, राम्रो गरिरहेछन्, रिलेसन गरिरहेछन्, अनि कुल बोयले राम्रो इन्टरटेनमेन्ट गरिरहेछन्, राम्रो गरिरहेछन्, आफ्नो देशलाई नेपालकी बाहिरबाट आउने नारीहरूलाई सम्मान गरिरहेछन्, अनि रेस्पेक्ट गरिरहेछन्, नेपाल देश यस्तो उस्तो भाषा सिकाइरहेछन्। अनि त्यो राम्रो कुरा हो नि त। म त राम्रो कुरालाई राम्रै समर्थन गर्छु है। अरूले रिस मान्लान्, कुरा काट्लान्, नेपालका युवाहरूले राम्रो युवा कसैले काम गर्छ भने त्यसको सपोर्टरमा हो है म।
हस् सर, सँगै संवादको लागि धेरै धेरै।
ल मेरो भन्ने कुरा दिनुभयो, मलाई अवसर दिनुभयो, हस् मेरो कुरा सुनिदिनु भयो सबैजनालाई नमस्ते।